समाप्त हुन्छ। त्यो योजनाको अहिलेको अवस्था के छ र अब के गर्नुपर्छ र त्यसले के नतिजा निकाल्न खोजेको, यी कुराहरू यो 17वटा योजनालाई यो फर्मेटमा यहाँ ढालिएको छ। त्यसकारण कसैले पनि यो योजनालाई लिएर जाँदाखेरि यो पाना कहीँ पुर्याउने बित्तिकै लगभग यो पर्याप्त हुन्छ, यो आफै बोल्छ। र हाम्रो अर्को विशेष अनुरोध के हो भने यो वर्षको बजेट नीति तथा कार्यक्रममा यी योजनाहरूलाई कुनै न कुनै रूपमा सम्बोधन गरिनुपर्छ। नीतिगत सम्बोधन, बजेट र कार्यक्रमगत रूपमा सम्बोधन गरिनुपर्ने भएको हुनाले यी योजनाहरूलाई कस्तो भाषा, कस्तो पद्धति र कस्तो प्रक्रियाबाट सम्बोधन गरिनुपर्छ भन्ने विषय पनि यहाँ सामान्य अन्तिममा यो अनुरोध भन्ने भाषामा डिजाइन गरेर यो तयार गरिएको छ। मैले अब यो पोखराको उपत्यकाको गुरु योजनाको स्ट्याटस भनेको यही हो पहिलो। दोस्रो, हामीले चाहिँ यो पोखरामा अन्तर्राष्ट्रिय सभा सम्मेलन केन्द्र जरुरी छ भनेर भन्यौँ, यसको मैले लामो व्याख्या गरिनँ। एउटा पार्ट अहिले चालु अवस्थामा रहेको स्टेडियमलाई 2 वर्षभित्र सम्पन्न गर्ने पक्ष, त्यसको लगत इस्टिमेट सहितको प्रयत्न भएको छ। यो के अरे युवा तथा खेलकुद मन्त्रालयमा कुराकानी पनि भइराखेको छ र यो पोजिटिभै छ। तर सभा सम्मेलन यो चाहिँ के रहेछ भने खेलकुद गर्नको निम्ति एउटा मात्रै स्टेडियम पर्याप्त नहुने भएको कारणले अर्को एउटा स्टेडियम भनेर अहिले चाहिँ यो लेखनाथ नगरपालिकाको वडा नम्बर 17 को पशुपति घाट स्थित करिब 200 रोपनी त्यहाँ अहिले नापजाँच गर्न लागि यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चाहिँ आफ्नो प्राथमिकता प्राप्त योजनामा समावेश गरिसकेको छ। स्वदेशी हाट बजार यसलाई कोसेली घरको रूपमा डेभलप गर्ने भन्ने अर्को अवधारणा हो भनिएको छ। त्यसलाई पनि अलिकति नयाँ अवधारणाबाट बोटानिकल गार्डनको रूपमा डेभलप गर्नु पर्यो भन्ने दुईवटा कन्सेप्ट यो भित्र छन्। एउटा प्रारम्भ भएको, अर्को चाहिँ यो शान्तिवन वाटिका क्षेत्रको हकमा एउटा नयाँ मोडालिटी अथवा नयाँ व्यवस्थापन पद्धति निर्माण गरेर प्रारम्भ गर्नुपर्ने छ। र यसमा चाहिँ काम पनि अहिले हामीले गर्न सकेका छौँ। यहाँ त सबै डाँडै डाहा हुँदा छन्। त्यो भएको हुनाले यसलाई अलिकति कुन ढङ्गले लानुपर्छ, यद्यपि यो अहिलेसम्म गरेको मैले स्थिति उल्लेख गरेको छु, यसलाई मैले अध्ययन पनि गर्न लगाएको छु। टेक्निसियनहरूलाई चाहिँ विश्वका जस्तो चाहिँ केएल टावर कसरी चलिराखेको छ। पोखरा चिडियाखानाको लगभग सबै कुराहरू क्लियर छ, मन्त्रालयमा पेस भइ पनि सकेको छ। यसलाई अलि अगाडि नै शिलान्यास गरेर अगाडि जाने कि भन्ने चाहिँ भनेर भनिएको थियो। र अहिलेसम्मको यसको स्ट्याटस भनेको यो रूपाताल र यो चाहिँ बेगनास तालको बिचमा पर्ने जुन पचभैया जमिन भन्ने छ, त्यहाँ दुईटा समितिहरू छन्। भोलि या पर्सिसम्ममा सम्बन्धित ठाउँमा यसलाई प्रस्तुत गर्छु। अब यसमा चाहिँ अलिकति राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वका बिच यसमा अलिकति केही अस्पष्टता भयो जस्तो देखिन्छ केन्द्रीय तहमा यसो बुझ्दाखेरि हाम्रो बुझाइ। त्यो भएको हुनाले यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरो अन्यल छ। तर पर्यटन मन्त्रालयले यसलाई चाहिँ हामी ओन गर्छौँ भनेर भनेको अवस्था छ। त्यो कुरा पनि मैले यो भित्र समावेश गरेको छु, यो कन्सेप्टभित्र
त्यस्तो हो भने सर्वदलीय मिटिङ राखेर लोकल वातावरण तयार।
भइसकेको छ, एउटै धारणा बनाइसकेको छ। त्यो चाहिँ राखेर योभन्दा अगाडि राखेर सर्वत्र सबै पार्टीको यो हो हाम्रो धारणा भनेर पोखराको अवधारणा चाहिँ गइसकेको छ। त्यही कुरा यहाँ लेखिएको हो। अर्को यो पोखरा उपत्यका चक्रपथ चाहिँ पर्दा यो समितिले डिजाइन सबै प्रारम्भिक डिजाइन सकेको छ। यो वर्ष बजेटमा समावेश गरेर अगाडि बढाउन सकिने अवस्था छ।
बिना योजना योभन्दा अगाडिको शम्भु प्रसाद कोइराला सिडिओ साहब हुने बेलामा बिना योजना प्लानिङ नगरिकन भटाभट गभर्मेन्टको बजेट ल्याएर पैसा सिद्धाउने काम भयो। र अहिले तिनै ठाउँमा बिना दर्ता बिना ऊ सानसाना होटल रेस्टुरेन्टहरू खुलेका छन्, पसलहरू खुलेका छन्, बत्ती अनियन्त्रित तरिकाले ल्याएको छ, इलेक्ट्रिक सक हुनसक्छ, करेन्ट सर्ट हुनसक्छ होइन। त्यो कुराहरूलाई लिएर मापदण्ड के हो त? यो उपत्यका नगर विकासले हेर्ने हो कि पोखरा उपमहानगरपालिकाले हेर्ने, यो डिक्लेयर चाहिँ हुनुपर्ने स्थिति छ हजुरको एउटा। अर्को भने यो फिर्के खोलाको छ नि हजुरको, यो पनि तत्काल स्थानीय नगरपालिकाले रोक्नुपर्ने जस्तो लाग्छ यो एउटा। अर्को भुसे अन्तर्गत हजुरको माथिबाट आएको सिल्टेसन छ नि हजुर, यो हर्पन र सहायक नदी पामेको खोलाहरूबाट, यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्दछ।
त्यो यहीँभित्र छ। त्यो भित्र चाहिँ यो चेक ड्याम र साइड वृद्धिको काम भनेको यो कोत्रेदेखि पृथ्वी चोकसम्म, पृथ्वी चोकदेखि यता यो भकुण्डे के जाने के ठाउँसम्म र यो चाहिँ हेम्जासम्म, यो तिनवटा फेदीसम्म भन्ने एउटा यसको पनि प्रारम्भिक अध्ययन गरिसकेको छ।
पृथ्वी चोक भकुण्डेसम्म, ल्याङ्जाको फेदीसम्म, माथि फेदीसम्म।
सबै डकुमेन्ट चाहिँ तयार गरिदिएको छ। एकदम चाहिँ हाम्रो क्षेत्रीय निर्देशनालय र डिभिजन कार्यालयले यसको प्रारम्भिक अध्ययन यो इस्टिमेट गरिसकेको अवस्था छ।
र अर्को चाहिँ के भयो भने पोखरा उपत्यकालाई चाहिँ यो नवलपरासीको कुनै खण्डमा यो खैरेनी टारबाट नजोडेर त्यसलाई अलिकति चाहिँ स्ट्राटेजिक रोडको रूपमा डेभलप गर्न जरुरी छ भन्ने अर्को कन्सेप्ट। यो दुईटै कन्सेप्टलाई पोखरा उपत्यकाको सडक विस्तारको अवधारणाभित्र समावेश गर्नुपर्छ, यो बाहिरै परे पनि इस्यु उठाउनुपर्छ भन्ने भएको हुनाले दुईटा कुरा, अरू नै होलान् है, फेरि अरू त भइरहेकै छन्, फेरि अरू सडक चाहिँ परेनन् यस्तो होइन है, कास्कीलाई मात्रै अहिले चाहिँ फोकस गरिएको हो।
सर, यो
त्यस कारण अब यसलाई मैले थोरै 2 मिनटभन्दा मैले टाइम लिन्न। यो सबै डकुमेन्ट्स यहाँले भनेर तपाईँ यहाँहरूको सुझाव समेतको आधारमा यसलाई चाहिँ अब यो नेपाल सरकार समक्ष प्रस्तुत गर्ने नीति कार्यक्रममा समावेश गर्ने विषय र प्रत्येक मन्त्रालयमा या कुन मन्त्रालयमा माग्ने भन्ने पनि यो भित्र लेखिएको छ। तत्तत् मन्त्रालयलाई सम्बोधन गरेर 2 दिनभित्रमा सबै मन्त्रालयमा पुर्याउने, पोखराका सब यहाँबाट कास्की र यो क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने र प्लस सम्भव हुन्छ भने उहाँहरूको सल्लाह अनुसार अलिकति यो क्षेत्रका अरू अलिकति डेभलपमेन्टसँग रिलेटेड अरू सभासदज्यूहरू, अरू चाहिँ अलिकति विकासको कुरा गर्ने व्यक्तित्वहरूलाई पनि लबिङको निम्ति हामी यो प्रस्तुत गर्न सक्छौँ। र त्यसै गरेर सबै समितिहरूलाई पनि यो उपलब्ध गराउने काम, मन्त्री परिषद प्रधानमन्त्रीको कार्यालयमा पुर्याउने काम हामी 3 दिनभित्रमा यो सम्पूर्ण सम्पन्न गर्छौँ। त्यसकारण अब सम्भवतः 3-4 दिनपछि नीति वक्तव्य प्राप्त हुने र त्यसको 7-8 दिनपछि, अबको 8-10 दिनपछि चाहिँ आगामी वर्षको बजेट र कार्यक्रममा आइसक्ने हुँदा हाम्रो अहिलेको समय भनेको अलिकति क्रिटिकल समय पनि छ। त्यसकारण हामी जसले जहाँ जहाँ जे जे सक्छौँ, अघि नै मान्यज्यूसित कुरा हुँदा पनि भएको छ, यो बजेट कार्यक्रममा राख्ने भनेको सहज बाटा पनि हुन्छन्, सामान्य मान्छे बाटोको पहुँचले पनि हामी त्यो गर्न सक्छौँ। यसलाई केन्द्रीय सरकारबाट ओन गरियो भने तलबाट यो चाहिँ कार्यान्वयन गर्नको निम्ति सहजीकरण हुने भएको हुनाले मेरो आग्रह, आजको बैठकको आग्रह पनि के हो भने यहाँका विभिन्न आफ्ना सम्पर्क सूत्रहरू पनि छन्, त्यसलाई प्रशासनिक सूत्र प्रयोग गर्ने काम मैले मजाले गर्छु, त्यसलाई केही नै भएन। अरू चाहिँ कुराहरू प्रयोग गरेर यसलाई योजनामा समावेश गर्ने वातावरण तयार गरौँ। मैले मान्य सभासदज्यू यहाँ चाहिँ पाल दिनुभयो, चाहिँ अत्यन्त खुसी व्यक्त गर्दै उहाँको चाहिँ तत्कालै जानुपर्ने, मैले 12 बजे चाहिँ हिँडिसक्नुपर्छ भन्ने नै मलाई चाहिँ यहाँ कुराकानी थियो।